पाएको खानु छ, दबाई खाने पैसा पनि छैन, तरकारी खाने पैसा पनि छैन, घरमा गाह्रो छ। त्यही भएर बाटोमा
त्यही भएर बाटोमा गीत गाउनुहुन्छ?
बाटोमा गीत गाउँदैछु हजुर। ठिकै छ।
एकदमै पिर लाग्छ बुवाको?
पिर लाग्छ, के गर्नु,
नरुनु नरुनु, रुने होइन नि त।
टुक्क छ।
अनि
यो धरतीमा कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने तितो तितो जस्तो लाग्छ, बेकार जन्मेछु धरतीको बोझ हुनुको लागि, बरु सानैमा बरु गर्भमा तुल्याइदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ। जीवन अलिक सङ्घर्ष सङ्घर्ष गर्दा गर्दै पनि के हुन्छ हुन्छ, बेला बेला जन्मिँदै छोडेर हिँडेपछि कहाँ माया हुन्छ र। 1.5 वर्षको उमेरमा गएँ, अब के गर्नु, बाहिर माया देखाएर भएन, भित्री माया देखाउनु सक्नु पऱ्यो, कसैले सक्दिँदैन के।
बुवाले सबै हेर्नुभयो सानोमा?
खै अहिलेसम्म त रोएरै बितिरहेको छ हजुर जीवन पनि। खै निन्द्रा पनि त्यति लाग्दैन, सपना पनि नराम्रो नराम्रो आउँछ, कहिले मान्छेसँग बाजेको आउँछ, कहिले केही झगडा गरेको आउँछ, कहिले अब जीवनमा कहिले खाल्टाखुल्टीमा लडेको याद आउँछ, सपनामा त्यस्तै आउँछ। के गर्नु।
उहाँ जस्तै व्यक्तिको लागि भनेर जापानबाट सिटी एक्सप्रेस मनी ट्रान्सफरले उहाँको लागि 10,000 रुपियाँ पठाउनु भएको छ। त्यो पैसा म आज उहाँलाई दिँदैछु। सिटी एक्सप्रेस जापानबाट जुन नेपालीहरू हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूले लिगल्ली रूपमा रेमिटको माध्यमबाट पैसा पठाउन सक्नुहुन्छ। विभिन्न क्याम्पेनहरू पनि चलाएको छ सिटी एक्सप्रेसले र हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिटी एक्सप्रेसलाई, म मनी ट्रान्सफरलाई यसै गरी दिन दुखीहरूलाई सधैँभरि सहयोग गर्न चाहना हजुरहरूको होस्, प्रगति उन्नति रहोस्, सर्वोच्चको शिखरको चुचुरोसम्म हजुरको सबै काम फैलियोस्, उद्देश्य लक्ष्यहरू सबै पुरा हुन्, चिताका कुरा पुगुन्, भगवान्ले सदा सर्वदा 33 कोटी भगवान्ले सधैँभरि बास गरून्, हजुरको जीवनमा फलोस् फुलोस्, सफलताले चुमोस्, चिताको कुरा पुगोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, सोचेको कामहरू पुरा होस्, अझसम्म यो मनी ट्रान्सफर दिगो रूपले सधैँभरि चलिरहोस्। कसले बनायो अन्ध मलाई, कसले बनायो अन्ध मलाई, पाइन मैले, पाइन मैले आफन्तलाई हेर्न, कसले बनायो अन्ध मलाई। अलिअलि भए पनि देख्न पाए हुन्थ्यो, विशालो धरतीलाई हेर्न पाए हुन्थ्यो। पाइन मैले, पाइन मैले आफन्तलाई हेर्न, कसले बनायो अन्ध मलाई।
नमस्कार दर्शकबिन, आज म हेमुको कथा तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। उहाँले आँखा देख्न सक्नुहुन्न, उहाँको बारेमा आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु र जापानमै रहेको सिटी एक्सप्रेस मनी ट्रान्सफरले उहाँ जस्ता व्यक्तिहरूको लागि केही सहयोग गरिदिनु होला भनेर रकमहरू हामीलाई पठाउनु भएको छ। त्यो रकम पनि आज हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। र हेमु जो कोटेश्वर, बानेश्वर, रत्न पार्क जस्तो ठाउँहरूमा गीत गाएर आफ्नो जीविका पार्जन गर्नुभएको छ। म यहाँ धेरै बोल्दिनँ, सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आज तपाईँलाई हामी कोटेश्वरमा हिँड्दाखेरि बाटोमा भेटियो, तपाईँले गीत गाइरहनु भएको थियो पछाडिपट्टि फर्किएर। सधैँ कोटेश्वरमा बस्नुहुन्छ कि अरू अरू ठाउँमा पनि हुनुहुन्छ हजुर?
कहिलेकाहीँ कोटेश्वरमा बस्छु, कहिलेकाहीँ बानेश्वरमा बस्छु, कहिले अलमनगरमातिर बस्छु। तर अहिले बाटोमा गरी खान पनि धेरै गाह्रो छ। कहिलेकाहीँ नगरपालिकाहरूले उता जाऊ उता जाऊ भनेर हटाइदिन्छन्, त्यसमा हामीलाई धेरै समस्या पनि परेको छ। हामीलाई अहिले बाँच्नको लागि धेरै धौधौ परेको छ।
दर्शकबिन, हेमु जो कोटेश्वरमा हुनुहुन्थ्यो उहाँसँग कुरा गर्ने क्रममा रात परिसकेको थियो अनि उहाँलाई एउटा यो हाम्रो तरकारीहरू लिएर हिँड्ने मा राखेर एकजनाले लिएर आउनुभयो र उहाँले भन्नुभयो हाम्रै घरमा हिँड्नुहोस् न, म कसरी बसेको छु, हाम्रो कोठा पनि तपाईँहरूलाई एकचोटि म देखाउन चाहन्छु भनेर उहाँ त्यो तरकारीहरू बेच्ने ठेला जस्तो हुन्छ त्यसमा चढेर आउनुभयो र म ट्याक्सीमा आएको छु र आज म उहाँकै कोठामा आएको छु। कोठामा किचन छ एउटा सानो, अनि यहाँ एउटा सानो बेड छ। उहाँको कोठाबाट नै यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु। आज कति बजे जानुभएको थियो कोटेश्वर चोकमा?
आज म 12:30मा गएको थिएँ। त्यसपछि बसिरहेको थिएँ। आज त कसैले पनि केही गर्न सकेन, किनभने गनिसकेको छैन।
आज कति भयो कमाइ?
म एकछिनमा गनेपछि बताउँछु।
हस्, एकछिनमा उहाँले कति कमाइ गर्नुभयो त्यो पनि आज हामीले तपाईँहरूलाई देखाउनेछौँ। र अलिकति तपाईँको बाल्यकाल, जस्तो तपाईँ जन्मिँदाखेरि नै दुइटै आँखा नदेख्ने भएर जन्मिनु भएको हो कि पछि तपाईँले यस्तो नदेख्ने बन्नुभएको हो कि कस्तो हो?
नमस्कार, मेरो नाम हेमप्रसाद नेपाल हुँ। मेरो घर मेची नगरपालिका वार्ड नम्बर 12 धाइजनको सरेडाङ्गीमा पर्दछ। मेरो बाल्यकाल जीवन धेरै गाह्रो तरिकाले हामी जन्मेका छौँ। आमा सानैमा 1.5 वर्षको हुँदाखेरि अर्को बासँग जानुभएको छ। उहाँले अर्कै विवाह गर्नुभएको छ भने हाम्रो बाल्यकालमा जीवन एकदम तनाव तरिकाले बितेको छ। एक्लो बा हुनुहुन्थ्यो, उहाँले रिक्सा कुदाएर हामीलाई पाल्नुभएको छ र हाम्रो बाल्यकालको जीवन एकदम दुःख कष्ट तरिकाले हाम्रो जीवन यापन भएको छ। एकजना दिदी हुनुहुन्छ, हामी दुईवटा छोरा जम्ला, एउटा भाइ अलिकति खाडी मुलुकमा गएर छन्। त्यस्तै हो भने गरिब दुखीको जीवन हजुर कहाँ छ र हजुर। त्यसैले हाम्रो सानो एउटा छोप्री छ, घर छ। त्यसैले अलिकति गाह्रो गाह्रो विषय छ हाम्रो लागि। आँखा नै संसार नै उज्यालो छैन, बत्ती छैन। हाम्रो वेदना कसले सुन्छ र हजुर। हजुरलाई यो कथा मार्फत यो वेदना पोखिरहेको छु। र कहिलेकाहीँ त भात खान पनि गाह्रो हुन्थ्यो, कहिलेकाहीँ त माटो खाएर पनि बाँच्नु पर्थ्यो। हाम्रो खाने मेलो पनि केही थिएन। कहिले हामीले कोदोको पिठो खाएर पनि हुर्केका छौँ, कहिले परालमा पनि सुतेका छौँ, कहिले हामी आलीमा पनि सुतेका छौँ। हाम्रो घर थिएन, सानो टाढे घर हुँदा पनि एउटा स्यालडाङ्गी भन्ने ठाउँ थियो। स्यालडाङ्गीमा हाम्रो घर पहिला बाढीले पनि अलिकति बगाइदियो। त्यसपछि अलिकति फेरि काठे घर बनाएको थियो। काठे घरबाट बल्ल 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 अलिकति त्यही पनि धौधौ परेको छ अहिले पनि।
अहिले म तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमाको बारेमा भन्नुपर्दा आमा 1.5 वर्षको उमेरमा अर्कै बासँग जानुभएको छ उहाँले।
तपाईँलाई छोडेर जानुभयो सानैमा?
हजुर हजुर, हामी तिनजना थियौँ, तिनजना छोडेर जानुभएको छ।
जस्तो तपाईँहरू तिनजना नै आँखा नदेख्ने हो कि तपाईँ मात्रै आँखा नदेख्ने?
परिवारमा मेरो मात्रै हो आँखा नदेख्ने, अरू आँखा देख्नुहुन्छ, त्यही पनि उहाँहरूको पनि जीवन दुःखै दुःखै छ।
जीवन के रहेछ तपाईँले जन्मेदेखि अहिलेसम्म भोग्दै आउँदाखेरि संसार जीवन भनेको के रहेछ?
जीवन भनेको खोइ सङ्घर्ष जस्तो लाग्छ। अहिलेसम्म सानैदेखि सङ्घर्ष गरिरहेको छु हजुर। धरान स्कुलमा 7 वर्षको हुँदाखेरि पढ्न गएको थिएँ। त्यसपछि ज्ञानचक्षु विद्यालयमा पढेको थिएँ। त्यसपछि धाइजनको चारालीमा 8, 9, 10 पढेँ, एसएलसी पास गरेँ। त्यसपछि बिर्तामोडमा पढ्दा पढ्दै अलिकति बिचमा टुट्नु फुट्नु भयो, अलिक घरेलु समस्याले गर्दाखेरि। अनि अहिले यसो बाटा गीत गाएर दुःख सुख गरिरहेको छु। सुख दुःख यस्तै चलिरहेको छ।
जस्तो तपाईँले बाटोमा गीत गाउनुहुन्छ, कतिजनाले पैसा दिनुहुन्छ होला, कतिजनाले गीत मात्रै सुनेर तपाईँसँग कुरा गरेर निक्लनुहुन्छ। कुनै एउटा त्यस्तो घटना छ तपाईँले गीत गाएको समयमा सम्झिन लायक, कहिल्यै जिन्दगीमा बिर्सिन नसक्ने त्यस्तो घटना पनि छ?
घटना त धेरै छ। कहिलेकाहीँ गीतहरू सुन्दाखेरि मान्छेहरू आउँछन्, कहिलेकाहीँ यसो ठाउँमा कसैले 500को नोट साटिदिन्छु भनेर यसो झ्याप्पै खुजुरा लगिदिएर नोटै नदिकन हिँडेका पनि छन्। चोरी डकैती पनि भएको छ। धेरै गाह्रो छ।
कतिले हटाउँछन्, यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन भनेर हटाउँछन्। कतिले साह्रै दुःख दिन्छन्, कतिले तेरो स्पिकर फुटाइदिन्छु त्यस्तो त्यस्तो पनि भन्छन्। गाह्रो छ नि,
जस्तो तपाईँले 500 रुपियाँ साट्नु पर्यो भनेर पछि तपाईँले झोलामा हेर्दा अथवा तपाईँले पैसा चेक गर्दा पैसा नै लिएर भागेको केसहरू पनि छ तपाईँकोमा?
धेरै छ नि।
हो है?
एकपल्ट लगन खेलमा लप्सीको अचार बेच्न गएको थिएँ म, बेला व्यापार पनि गर्थेँ, दुःख सुख गर्थेँ। अनि भाइ 500को नोट मलाई साटिदेऊ त भनौँ, अब होला त नि भनेर अब अचार लिने मान्छे किन नदिनु भने पसलबाट साट्नुलाई भएर त त्यो मान्छेले त पसलमा पैसा नदिकन त्यसैले लिएर भागो, कहाँ भागो भागो। त्यस्तो पनि घटना घटेछ।
कस्तो लाग्छ त्यस्तो दुःख गरेर बिहानदेखि बेलुकीसम्म गीत गाएर दुई चार पैसा जम्मा होला भनेको बेलामा कसैले पैसा त्यस्तो तरिकाले लिएर जाँदा कतिको मन खिन्न हुन्छ?
मन त खिन्न हुन्छ नि, रातभरि निन्द्रा लाग्दैन। कहिले रामेछापमा हुँदाखेरि मेरो एउटाले बाटोमा मेरो 10,000 रुपियाँ चोरिदियो।
त्यत्रो पैसा एकैचोटि लिएर गयो?
अगरबत्ती बेचेको थिएँ, अगरबत्ती बेच्न जाँदाखेरि सबै धुप त बिक्यो, अनि 10-12 हजार पैसा लुटिदियो नि। त्यतिखेर जीवन अलिक सङ्घर्ष सङ्घर्ष गर्दा गर्दै पनि के हुन्छ हुन्छ बेला बेला दुःख लाग्छ।
जस्तो तपाईँले ल ठिक छ, अब तपाईँको उपचार गरेर आँखा देख्ने हुनुहुन्छ, तपाईँलाई आँखा देख्ने हामीले बनाउँछौँ भन्यो भने सबैभन्दा पहिला तपाईँले के हेर्न चाहनुहुन्छ नि? कसलाई देख्न चाहनुहुन्छ नि?
पहिला सुरुमा चाहिँ संसार देखाउने बाउलाई हेर्न चाहन्छु।
बुवालाई हेर्ने मन छ।
हजुर, के गर्नु हजुर, आँसु आउँछ, अनि रुन मन लाग्छ। बाको पनि मेरो 80-85 वर्षको बा छन्, एउटा केही छैन, यसो औषधि पानी गर्ने पैसा पनि छैन, गाह्रो छ। त्यही भएर काठमाडौँमा आएर सङ्घर्ष गरिरहेको छु।
आमाको माया पाउनु भएन है?
आमाको माया पाइएन नि हजुर, जन्मिँदै छोडेर हिँडेपछि कहाँ माया हुन्छ र। 1.5 वर्षको उमेरमा गएँ, अब के गर्नु, माया देखाएर भएन, भित्री माया देखाउनु सक्नु पर्यो, कसैले सक्दिँदैन के।
बुवाले सबै हेर्नुभयो सानोमा?
हजुर,
बुवाले स्याहार सुसार गर्ने, पढ्नुभयो कि भएन?
मैले धरान स्कुलमा पढेँ, अनि कन्काई जयनारायण सरकोमा स्कुलमा पढेँ। त्यो पढ्दा पढ्दै जीवनमा के भयो के भयो, अलिक भइपरि आउने समस्याहरू पऱ्यो, पढ्नु पनि पाइएन।
जस्तो अहिले आँखा देख्ने हुनुभयो भने बुवाको अनुहार हेर्न मन छ।
हजुर,
उपचारको लागि कहीँ जानु भएन आँखा देखिन्छ कि भनेर?
खै उपचारको लागि बाले लानु त भयो, कता कता सानै लानुभयो, कता लानुभयो कता लानु भएन, थाहा भएन। सानै थियौँ, के गर्नु अब, बिचराले रिक्सावाला मान्छेले कहाँ, गरिब दुखी मान्छेले कहाँ लानु सक्नु, लानु त लानुभयो होला, देखिएन, थाहा पाइएन हजुर।
जस्तो अहिले अब मेरो आँखा देखिन्छ कि भन्ने अझै आश छ कि छैन?
खै अब नयाँ नयाँ वैज्ञानिक पद्धतिबाट भयो भने त हेर्नु पाए त्यो हुन्थ्यो, इच्छा भए हुन्थ्यो, के गर्नु अब।
बिहे गर्नुभयो कि छैन?
बिहे गरेको छैन,
गर्ने कि नगर्ने?
बिहे नगर्ने, एक्लै जिन्दगी धाउने गाह्रो छ, के गर्नु
सकिन्छ एक्लै जिउन?
अब। जीवन सङ्घर्ष गर्दा अब यतिको पार भइसक्यो, अब सक्नु पऱ्यो नि हजुर, के गर्नु। कहिले अब भन्ने बेला पैसा हुँदैन, अब के के माग्लान्, अब दिन नसकिएला, गाह्रो हुन्छ नि हजुर।
जस्तो तपाईँ जस्तै आँखा नदेख्नेले पनि धेरैजनाले बिहे गरेर परिवार बालबच्चाहरू सँगै जीवनयापन गरेका पनि छन्। तर तपाईँको पनि इच्छा त होला नि होइन बिहा गर्नु?
सबै के गर्नु अब, सबैले बुझ्ने हुँदैनन् हजुर, सबैको परिवार बुझ्ने भइदिए त कहाँ पुग्थ्यो पुग्थ्यो नि हजुर, बुझ्दैनन्, के गर्नु।
जीवनमा के गर्ने इच्छा छ हजुरलाई?
जीवनमा खै अहिलेसम्म त रोएरै बितिरहेको छ हजुर जीवन पनि, खै निन्द्रा पनि त्यति लाग्दैन, सपना पनि नराम्रो नराम्रो आउँछ, कहिले मान्छेसँग बाजेको आउँछ, कहिले केही झगडा गरेको आउँछ, कहिले अब जीवनमा कहिले खाल्टाखुल्टीमा लडेको याद आउँछ, सपनामा त्यस्तै आउँछ। के गर्नु जीवनमा त खै।
सपनामा कहिले भगवानलाई देख्नुभएको छ?
भगवान्लाई त देखेको त छैन, यसो मन्दिर ठ्याङठ्याङ घन्टी बजेको जस्तो विपनामा आउँछ, त्यस्तो सपनामा आउँछ हजुर।
दर्शकबिन, उहाँसँगको कुराकानी अगाडि बढाउँदै जानेछौँ। अलिकति म पनि भावुक भएँ उहाँका कुराहरू सुनेर। जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ। उहाँ जस्तै उमेर भएका व्यक्तिहरू देश विदेश घुमेका छन् होला, आँखा हेर्छन्, रमाइलो गरेका छन्, तर उहाँको आजको जीवन जस्तो छ भोलि पनि त्यस्तै छ, अन्धकार छ। हामी 2 मिनट आँखा चिम्म गरेर एकचोटि संसार हेरौँ त के देखिन्छ होला? उहाँले त जिन्दगीभरि त्यो संसारमा हिँडिरहनु भएको छ, सोच्न पनि सकिँदैन। उहाँ जस्तै व्यक्तिको लागि भनेर जापानबाट सिटी एक्सप्रेस मनी ट्रान्सफरले उहाँको लागि 10,000 रुपियाँ पठाउनु भएको छ। त्यो पैसा म आज उहाँलाई दिँदैछु। सिटी एक्सप्रेस जापानबाट जुन नेपालीहरू हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूले लिगल्ली रूपमा रेमिटको माध्यमबाट पैसा पठाउन सक्नुहुन्छ। विभिन्न क्याम्पेनहरू पनि चलाएको छ सिटी एक्सप्रेसले र हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई सिटी एक्सप्रेस मनी ट्रान्सफरले पैसा पठाउनु भएको छ, त्यो पैसा आज म तपाईँलाई दिन्छु।
जति पनि यो दुखीलाई हजुरहरूले सहयोग गर्नुभएको छ उहाँहरूको हृदयदेखि नै म आभार प्रकट गर्दै हजुरहरूलाई शिरमा राखेर धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरू भनेका हाम्रा भगवान हुनुहुन्छ, सुन्दर संसार उज्यालो बत्ती हुनुहुन्छ, सहारा हुनुहुन्छ।
सुन्नु त, तपाईँलाई मैले पैसा दिन्छु, तपाईँले कति हो भनेर चिन्नुहुन्छ? पैसा
पैसा त चिनिँदैन हो हजुर।
चिन्नुहुन्न है? यो कति छ मेरो हातको अगाडिपट्टि?
थाहा हुँदैन हजुर।
म गन्छु है एकचोटि।
हस् हजुर।
1 2 3 4 5 6 7 8 9 10। यो 10वटा नोट छ।
हजुर।
यो 10वटा नोट आज म तपाईँलाई हस्तान्तरण गर्दैछु।
हजुर।
यो सिटी एक्सप्रेस मनी ट्रान्सफरले तपाईँ जस्ता व्यक्तिहरूको लागि सहयोग गर्दै आउनुभएको छ। एकचोटि म यो हातमा तपाईँको दिन्छु। हात यसो गर्नु त,
हजुर।
एकचोटि गन्नुहोस्,
हजुर।
गन्नुहोस् त एकचोटि,
खै गर्नु आउँदैन मलाई।
गन्नु न गन्नु। छाम्दाखेरि थाहा हुन्छ कतिको नोट, 5को, 10को, 50को, 100को कतिको थाहा हुन्छ।
अहिले त हुन्छ,
यो कतिको रहेछ नोट?
खै लामो लामो छ, हजार हजारको होला, देखिँदैन हजुर।
ए है।
हजुर।
अनि तपाईँलाई बाटोमा पैसा दिँदाखेरि कति दिए भनेर थाहा हुँदैन?
के देखिँदैन हजुर, के थाहा हुनु। अलिअलि त खै त भन्दैछु।
कति रहेछ मलाई बताउनु त?
हजार हजार कि 10,000
10वटा छ, 10,000 छ।
10वटा।
यो तपाईँको खल्तीमा राख्नुहोस् है।
हस् हस् हजुर।
सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई के भन्न चाहनुहुन्छ?
सिटी एक्सप्रेसलाई म मनी ट्रान्सफरलाई यसै गरी दिन दुखीहरूलाई सधैँभरि सहयोग गर्न चाहना हजुरहरूको होस्, प्रगति उन्नति रहोस्, सर्वोच्चको शिखरको चुचुरोसम्म हजुरको सबै काम फैलियोस्, उद्देश्य लक्ष्यहरू सबै पुरा हुन्, चिताका कुरा पुगुन्। भगवान्ले सदा सर्वदा 33 कोटी भगवान्ले सधैँभरि बास गरून्, हजुरको जीवनमा फलोस् फुलोस्, सफलताले चुमोस्, चिताको कुरा पुगोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, सोचेको कामहरू पुरा होस्, अझसम्म यो मनी ट्रान्सफर दिगो रूपले सधैँभरि चलिरहोस् भन्न चाहन्छु।
हस्, पहिला अब यो पैसा खल्तीमा राख्नुहोस् अनि फेरि कुरा गरौँ तपाईँसँग है। आज निद्रा मिठो लाग्छ कि?
निन्द्रा के मिठो के नमिठो, अब यस्तो सुतिसकेपछि गलेको पनि हुन्छ, निदाइहाल्छ नि, अब के गर्नु।
बिहान कति बजे जानुहुन्छ गीत गाउनको लागि माइक लिएर?
कहिले त मन्दिर मेला लाग्यो भने बिहानै पनि जान्छु।
हो।
हो।
अनि सबैभन्दा धेरै अहिलेसम्म कति जति कमाइ भएको छ?
छे के हुन्छ, कहिले 800-900, कहिले 300, कहिले 400। पानी परेको बेला काम हुँदैन, कहिले हावा हुन्डरी आइदिन्छ, यस्तै त हो नि। कहिले नगरपालिकाले हटाइदिन्छ, के हुन्थ्यो र दुखिया।
जस्तो तपाईँ बाटोमा गीत गाउनुहुन्छ, पानी पर्यो, असिना पर्यो भने तपाईँलाई कसले हेर्छ त्यहाँ?
त्यहाँ कहिलेकाहीँ ओत लाग्छु, नभए भएन भने कोठातिर आएर बस्छु।
एक्लै आउन सक्नुहुन्छ?
अब सधैँभरि साथीले साथ दिन सक्दैनन् हजुर, कहिले कता पुगेका हुन्छन्, कहिले कता पुगेका हुन्छन्। अहिले उदाहरणको लागि आफ्नो दिदीबहिनीहरूको आफ्नो अफिसको काम छोडेर कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ, कहाँ पुगेका हुन्छन्। हुँदा त उनीहरूले सहयोग त गर्छन् नै बिचराहरूले, कहिलेकाहीँ टाढा टाढा पुगेका हुन्छन्। त्यस्तो छ, कहिलेकाहीँ समस्या पर्छ।
जस्तो यो अहिले तपाईँले दुइटै आँखा देख्न सक्नुहुन्न, परिवारबाट कतिको हेला भइदो रहेछ यसरी?
हजुर, यो परिवारबाट बहुत हेला र तिरस्कार खपिएको छु हजुर, धेरै गाह्रो छ।
माया कतिको पाइँदो रहेछ?
माया त के माया हजुर, मायाभन्दा घृणा धेरै छ। समाजमा तिरस्कारको भावना धेरै छ, अन्धविश्वासी कुरीति धेरै छ, विभिन्न विकृति विसङ्गतिहरू आयो भने त्यसलाई सबैले हेर्छन्। हामी दृष्टिविहीनलाई कसैले सहयोग गर्न मान्दैनन्, गाह्रो छ, उता जा उता जा तिमीहरू तथा न भनेर अब छाडा छाडा बोल्ने पनि कहीँ समाजमा छ। त्यस्तो गाह्रो छ नि। समाजमा मात्रै नभएर कहिले कहीँ टाढातिर जाँदा पनि कहिलेकाहीँ जो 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 यहाँ हुँदैन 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 भनेर धपाउँछन्, हटाउँछन्, कहिले त भर्याङबाट खसालिदिन्छन्। त्यस्तो समस्या छ नि, नदेख्नेलाई गाह्रो छ।
मेरो बुवा लगभग यस्तो हुनुहुन्छ होला भनेर दिमागमा अलिअलि आउँछ अनुहार?
दिमागमा त यसो बोली जस्तो बोली सुन्नु त्यस्तै चाहिँ आउँछ, झझल्को आउँछ। अब देख्न पाए त हुन्थ्यो न, देखिँदैन, के गर्नु गाह्रो छ।
बुवाका दाजुभाइहरू, तपाईँको इष्टमित्रहरू विदेशबाट आएका होलान् हैन, सबैका बिहाहरू हुन्छन्, कस्ती श्रीमती ल्याइ होलान् भन्ने होला, सबैले कुरा गरेका हुन्छन्।
हजुर
अब त्यो सुन्दाखेरि कस्तो लाग्दो रहेछ?
छ यसो अर्को पनि कसै कसैको जीवनमा राम्रै होला भने कसै कसैको जीवनमा बिहे गरे पनि जस पाइँदैन हो। यो धेरै गाह्रो छ, केही न केही नपुग भइहाल्छ, तिरस्कार पाइहालिन्छ हजुर, के गर्नु, दुःखै दुःखै छ। धेरैको अपाङ्गहरूको जीवनमा पनि धेरै गाह्रो छ। बिहे गर्छु मात्रै भएर हुँदैन, कहिलेको श्रीमतीले नबुझ्ने हुन्छन्, कसैले घृणाको पात्र बनाइदिन्छन्। हामी त मायाको पात्र बन्न सक्दैनौँ, खालि घृणाको पात्रमा बाँच्नु परिरहेछ। के गर्नु, दुःख सुख छ।
जिन्दगी यत्तिकै चल्छ जस्तो लाग्छ कि के एक दिन न एक दिन त म पनि आँखा देखाउँला नि जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब भरोसाको त संसार हेर्न पाएपछि हुन्थ्यो नि जस्तो लाग्छ, अब देखिँदैन, के गर्नु, संसारै छैन, अँध्यारो जीवन लाग्छ।
सरकारले तपाईँहरूको लागि केही त्यस्तो गरेको छैन उपचारको लागि नेपालमा?
नेपालमा खै अहिलेसम्म खै भित्र नसामा समस्या परेको आँखा बन्दैन भन्छन् हजुर, नसा पानी छैन, नसा पानी भएको भए त देखिन्थ्यो भन्थे डाक्टरहरूले, तर के गर्नु, अफसोस नसामा पानी छैन। यस्तै अब जीवन अब यतिकै नदेख्ने जीवन अब यस्तरी बित्ला जस्तो लाग्छ। के गर्नु, अब हेला भयो भने सहनै पर्छ, के गर्नु, घृणा पनि सहनै पर्छ। यो धरतीमा कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने तितो तितो जस्तो लाग्छ, बेकार जन्मेछु धरतीको बोझ हुनुको लागि, बरु सानैमा बरु गर्भमा तुल्याइदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ। के गर्नु, कति घृणा र कति हेलामा सहनुपर्छ। कसैले कोही स्वयंसेवक लग्यो गाडीले कुल्चेर मर भन्छन्, कोहीले के भन्छन्, कोहीले भेट्ट ती कोसीमा हाम फालेर मरिहाल्न भन्छन्, त्यस्तो त्यस्ता सराप दिन्छन्। के गर्नु, गाह्रो छ।
किन सराप्छन् तपाईँलाई? तपाईँले त कसैको गल्ती गर्नुभएको छैन।
गल्ती त गरेको छैन नि, अब हामी बोझ
तपाईँ नबोलिदिनु।
भएर त होला नि। अब नदेख्ने भएपछि कहिले दिसा पिसाब लैजान, टोयलेट लैजान, अब बाटो देखिँदैन। त्यस्ता बेलामा तँलाई थुइया त बेकार जन्मेछस् त मरिहाल भनिदिन्छन्। कति अप्ठ्यारो लाग्छ मलाई।
जस्तो तपाईँले यसरी गीत गाउँदाखेरि एकदमै धेरै सहयोग गरेको व्यक्तिहरू पनि हुनुहुन्छ बाटोमा, सोच्नै नसक्ने त्यति धेरै पैसा तपाईँलाई लाउनुहोस् भनेर दिएको,
कहाँ सहयोग गर्नु हजुर, छैन नि त्यस्तो त।
त्यही 5, 10, 20, 50 त्यस्तै हो।
हो।
आज कति पैसा तपाईँले जम्मा गर्नुभएछ त देखाउनुहुन्छ त हामीलाई?
आज त्यस्तै 1200 जति होला।
एकचोटि तपाईँको झोला कहाँ छ एकचोटि देखाउन मिल्छ हामीलाई? तपाईँले आफैले देखाउन त।
यो छाम्न भेटिँदैन हजुर। यो छाम्दैछु, यही होला, यो चेन खोल्दैछु,
कति पैसा जम्मा गर्नुभयो आज गीत गाएर बिहानदेखि बेलुकीसम्म? झोला खोल्दै हुनुहुन्छ, आज देखाउँदै हुनुहुन्छ हामीलाई उहाँले कमाएको दिनको कति छ आम्दानी बिहानदेखि बेलुकीसम्म।
यति त हुन्छ अझै के गर्नु।
ए यहाँ माइक छ अनि ए यही छ।
यति त छ।
ल ल ल ल ल, यति यति अलिअलि एउटा ल ल हो, छैन यति नै छ। ल
एउटा मेरो जीवनमा आधारित एउटा सानो टुक्रा गीत सुनाइदिन्छु
यति पैसा यो धेरै जसो यहाँ हेर्दाखेरि 5को 10को त्यस्तै छ। अब त्यही 800-900 होला टोटल भएको भए, नत्र बिचरा बिहानदेखि बेलुकीसम्म गएर कमाउने भनेको यति नै हो।
हजुर।
गीत पनि गाउनुहुन्छ अझै राम्रो राम्रो है।
सानो सानो यसो
कहिलेबाट गीत गाउन सुरु गर्नुभयो?
मैले धेरै त भएको छैन, त्यो 4-5 वर्ष जति हो।
तपाईँलाई सबैभन्दा मनपर्ने गीत?
म त पहिला एउटा जीवनमा आधारित गीत सानो भन्छु, अनि त्यसपछि अरू गीत सुनाउँछु। कसले बनायो अन्ध मलाई, कसले बनायो अन्ध मलाई, पाइन मैले, पाइन मैले आफन्तलाई हेर्न, कसले बनायो अन्ध मलाई। अलिअलि भए पनि देख्न पाए हुन्थ्यो, विशालो धरतीलाई हेर्न पाए हुन्थ्यो। पाइन मैले, पाइन मैले आफन्तलाई हेर्न, कसले बनायो अन्ध मलाई। समाजमा किन किन तिरस्कार गर्छन्, गाली र धेरै ग्लौस सबले गर्ने गर्छन्। कसले दियो यस्तो दुःख, कसले दियो यस्तो दुःख, बुझाइदेऊ न मलाई, कसले बनायो अन्ध मलाई, कसले बनायो अन्ध मलाई। पाइन मैले, पाइन मैले आफन्तलाई हेर्न, कसले बनायो अन्ध मलाई, कसले बनायो अन्ध मलाई।
ओहो, कसले बनायो अन्धो मलाई, आफन्तलाई पनि हेर्न पाइनँ।
हजुर,
कस्तो भावुक गीत गाउनुभयो तपाईँले, भित्रबाट आफ्नो पीडाहरू गीतको माध्यमबाट प्रस्तुत गर्नुभयो। तपाईँ आफैले हो यो सोचेको कि अरू कसैले गाएको गीतलाई तपाईँले गाउनुभयो?
म आफैले बनाएको। मैले पहिला एउटा साथीलाई पनि गाउन दिएको थिएँ। हाम्रो जेठा प्रभु भन्ने एकजना साथी हुनुहुन्छ बिर्तामठमा, उहाँ र मैले बनाएको गीत। अनि यसो बेला बेला कार्यक्रम हुँदै गाउने गर्थ्यौँ, अहिले गाएको छैन। 71 सालमा एउटा सिडी निर्माण गरेको थिएँ म्युजिक नेपालबाट। कतिपय मैले दार्जिलिङ सिक्किमतिर पनि अलिअलि लगेर बेचेँ, कतिपय बेच्न पाइनँ। अब
दृष्टिविहीन गायक हेम नेपालको एकल यात्रा भनेर।
हजुर, एकल यात्रा हो। अनि अब यसको एउटा गीत सानो सुनाइदिन्छु।
सानो सुनाइदिनुहोस् ल।
म नेत्रहीनलाई अन्धो नभन, म नेत्रहीनलाई अन्धो नभन, मेरो जस्तो नहोस् तिम्रो जीवन, मेरो जस्तो नहोस् तिम्रो जीवन, म नेत्रहीनलाई अन्धो नभन, मेरो जस्तो नहोस् तिम्रो जीवन। तिमी पनि मान्छे, म पनि मान्छे, तिमी पनि मान्छे, म पनि मान्छे, एउटै हुन्छ आँसु, एउटै हुन्छ हाँसो, सबैले यही भन्थे। हाँस्नु खेल्नु तिम्रो मात्र वरदान होइन, हाँस्नु खेल्नु तिम्रो मात्र वरदान होइन, सुख खुसी मेरो अभिशाप होइन, वेदना यो सुन्दा कान थुनिदिन्छौ, वेदना यो सुन्दा कान थुनिदिन्छौ, अन्ध भनी पल पलमा तिरस्कार गर्छौ, तिरस्कार गर्छौ। म नेत्रहीनलाई अन्धो नभन, म नेत्रहीनलाई अन्धो नभन, मेरो जस्तो नहोस् तिम्रो जीवन, मेरो जस्तो नहोस् तिम्रो जीवन। अहिले यो हाम्रो बाटोमा यसो गीत गाउन जाँदाखेरि कहिलेकाहीँ स्वर अलिकति थोरै थोरै मात्रामा बसेको हुँदा त्यसको लागि हजुरहरूसँग म क्षमा माग्छु। र अब मेरो जीवन हजुरलाई सुनाएँ, अर्को जीवनमा पनि मेरो बाले अलिकति कान्छी आमा ल्याउनु भएर अलिकति कान्छी आमाबाट पनि तिरस्कारै पाइयो। जीवनमा अलिक गाह्रै छ। अनि कहीँनिर अब टोयलेट जाँदाखेरि मान्छे भेटिँदैन, अब कता कता जाँदाखेरि अलिक हेला पनि पाइन्थ्यो। सानामा अलिकति माटो पनि खाइयो, ढुङ्गा पनि खाइयो। अब के गर्नु, खानापानी पेटमा केही पनि थिएन। अहिले पहिला सुरुमा सरोकार किताब बेचेँ एउटा, लप्सीको अचार बेचेँ, त्यतिखेर पनि खान पुगेन। एउटा सानो पत्रिका बेचेँ, त्यतिखेर पनि खान पुगेन। अहिलेसम्म यो जीवन हाँसेर होइन रोदनको जिन्दगीमा बितिरहेको छ। बाटोमा यसो वरिष्ठ वरिष्ठ कलाकारहरूको यसो जाने नजाने हाने गीत गाउँछु। अब धेरै त कलाकार जस्तो त हुन सकिँदैन, त्यही पनि आफ्नो बुद्धि विवेकले भ्याएसम्म हजुरसँग यसो गीत सङ्गीत सुनाउँछु। अब हजुरहरूले अवश्य पनि देश विदेशमा रहनुहुने महानुभावहरूले पनि म दुखीलाई अप्ठ्यारो स्थितिबाट सहज बनाइदिनु हुनेछ र केही मात्रामा हजुरहरूले पनि सुन्ने हाम्रा महानुभावले पनि यो दुखीलाई केही सहयोगको भूमिका पनि निभाइदिनु हुनेछ भन्ने आशावादी व्यक्त गरेको छु। जसले गर्दा तपाईँहरू हाम्रो सुन्दर भगवान् हुनुहुन्छ, तपाईँहरूलाई हामीले शिरमा राखेका छौँ, तपाईँहरूलाई हामीले प्रकाश सम्झेका छौँ, उज्यालो सम्झेका छौँ र उद्देश्य लक्ष्य हजुरको पुरा होस् भनेर हामीले कामना गरेका छौँ। 33 कोटी भगवान्सँग तपाईँहरूको लागि हामीले माया तथा आशीर्वाद दिएका छौँ। यही नै मेरो एउटा ठुलो।
हस्, एकदमै हजुरको गीत, हजुरको कुराहरू मार्मिक छन्। तपाईँले यो संसारमा धेरै चोटहरू भोग्नुभएको छ, त्यो हामीले देख्न सकिन्छ। र हामीले त के पो गर्न सकिन्छ र, होइन? हामीले तपाईँहरूलाई एउटा सान्त्वना दिने, राम्रोसँग बस्नुहोस् भन्ने हो। अब भेट्दाखेरि सान्त्वना दिनुभएकोहरू केही गर्न सकिँदैन। सङ्घर्ष तपाईँ आफैले गर्नु पर्यो आफ्नो जीवनमा। दुःख पीडा आउँछ, तर त्यसलाई हिम्मत नहारिकन अगाडि बढ्नु पर्यो। कहिलेकाहीँ लाग्छ होला है, म किन जिउने यो संसार, मेरो लागि के पो छ र जस्तो मनमा कहिलेकाहीँ खेल्छ तपाईँको?
मनमा धेरै कुरा खेल्छ नि। अब अप्ठ्यारो स्थितिहरू देखा पर्छ, अब साह्रो गाह्रो पर्छ।
बेकार धरतीमा बोझ भएर जन्मेछु जस्तो लाग्छ।
त्यस्तो सम्झिन हुँदैन।
हजुर
अब तपाईँले पनि आफ्नो जे भए पनि बिहानदेखि बेलुकीसम्मको ड्युटी, तपाईँलाई भगवान्ले कला दिएका छन् गीत गाउनको लागि, त्यो तपाईँको कला हो, त्यसले गर्दा त तपाईँ जिउन सक्नुभएको छ अहिलेसम्म, होइन?
हजुर हजुर
त्यही भन्न चाहन्छु। र तपाईँलाई कोटेश्वरमा भेट भएर, तपाईँको घर कोटेश्वरमा भेट भएर तपाईँको कोठासम्म आउन पाइएको छ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि हेर्नुभएको छ दर्शकबिन, एउटा
अब एकपल्ट हजुरलाई मेरो बाउको फोटो पनि देखाउन पाएँ भने हुन्थ्यो।
बाउको फोटो देखाउने
देखाउन नि, मेरो वृद्ध भएको बा छन्।
तपाईँको कोही छ आफन्ती यहाँ? कसैलाई बोलाउनुहोस् त एकचोटि। तपाईँ आफै त जान सक्नुहुन्न होला,
यहाँ दिदी हुनुहुन्छ।
दिदीलाई चिच्याएर बोलाउनुहोस् त एकचोटि,
हे टिका, बाको फोटो देखाइदेऊ। त्यो
ल्याइदिन्थेँ एकचोटि।
मोबाइलमा छ, हामी देखाउनु मिल्छ होला। मेरो पनि बा साह्रै बिरामी, अलिक बल्ल बल्ल उपचार गराइरहेको छु, बाटोमा गरेर।
अहिले बुवा कहाँ हुनुहुन्छ?
बुवा अहिले बुवा झापामा हुनुहुन्छ। अहिले साँच्चै भनौँ भने घरमा तरकारी खाने पैसा पनि छैन बाको घरमा। अहिले
तपाईँले अलिअलि कमाएको पठाइदिनुहुन्छ कि के छ?
पठाइदिन्छु नि। अब त्यस्तो अहिले थोरै बहुत गाह्रो छ, बा बिरामी भएका छन्, बेला बेला बल्ल बल्ल अस्ति उपचार गरे।
माया लाग्छ है औधी बुवाको?
माया लाग्छ नि, लाग्छ नि।
बुढा भएका बाले के गरे होलान् भनेर कहिलेकाहीँ फोन तपाईँले लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? के कसैलाई फोन लगाइदियो न भन्ने हो?
हजुर
सँगै बस्न पाए हुन्थ्यो जस्तो पनि त लाग्छ होला नि कहिलेकाहीँ।
सँगै
बोलाउनु भएन बुवा आउनु यतै बसौँ भनेर।
अब मान्नु न, गाउँठाउँ मान्छे के गर्नु। हजुरहरूलाई त्यस्तो मौका परेछ भने म प्रत्यक्ष बाल देखाउन पनि लान सक्छु।
र उहाँले बुवा मलाई देखाउने भनेर उहाँको बुवालाई मलाई देखाउनु भएको छ। बुवाको फोटो मेरो हातमा परेको छ। म एकचोटि तपाईँको बुवा कस्तो हुनुहुन्छ भनेर तपाईँलाई सुनाउँछु है त।
ल
अहिलेसम्म कतिजनाले सुनाए कि सुनाएनन् तपाईँको बुवा कस्तो हुनुहुन्छ भनेर? कसैबाट सुन्नुभयो मेरो बुवा कस्तो हुनुहुन्छ भन्दा यस्तो यस्तो हुनुहुन्छ भने कसैले?
हजुर मन लाग्छ, के गर्नु भाइ, बाको खानु छ, दबाई खाने पैसा पनि छैन, तरकारी खाने पैसा पनि छैन घरमा, गाह्रो छ।
रुन मन लाग्छ,
त्यही भएर
त्यही भएर बाटोमा गीत गाउनुहुन्छ।
बाटोमा गीत गाउँदैछु हजुर। दुःख छ, बुढा छन्। अस्ति पनि म जाने नजाने हुन उपचार गरेँ, 1.5 लाख रुपियाँ लाग्यो। पिसाब फेर्ने ठाउँमा समस्या परेको थियो, उपचार गरेको थिएँ। अहिले भने दबाई खाने पैसा पनि छैन, गाह्रो छ।
बुवालाई निको बनाउन चाहनुहुन्छ?
निको त हुनुहुन्छ अहिले, त्यही पनि हिँड्न सक्नुहुन्न हजुर, बुढा छ।
तपाईँको बुवा यहाँ दसैँमा खिचे जस्तो छ, जमरा लाउनु भएको छ, ढाका टोपी लगाउनु भएको छ।
त्यो हो, अहिले त त्योभन्दा पनि बुढा छन्, पहिलाको कुरा होइन, अहिले त झन् खुट्टामा हुने बिरामी छन्, दबाई खाने पैसा पनि छैन। त्यही भएर त दुःख लाग्छ,
एकदमै पिर लाग्छ बुवाको?
पिर लाग्छ, के गर्नु,
नरुनु नरुनु, रुने होइन नि त, अनि रुने होइन नि त।
दुःख छ।
तपाईँलाई सहयोग गर्ने म जस्ता कैयौँ व्यक्तिहरू छन् नि त, विदेशबाट नेपालबाट तपाईँलाई तपाईँको बुवालाई सहयोग गर्ने मनकारी मनहरू पनि धेरै हुनुहुन्छ।
हजुर
तपाईँलाई भेटेर तपाईँलाई देखेर अब तपाईँलाई कहाँबाट सहयोग गर्न सकिन्छ होला भनेर धेरैजना आउनुहुन्छ बुवाको उपचारको लागि पनि। अब त तपाईँले टेन्सन गर्ने होइन,
हजुर, अब ब्याङ्कको खाता पनि छ, नम्बर पाए हुन्थ्यो।
म दिन्छु नि, टेन्सन नगर्नु। कसैले खोज्यो सहयोग गर्न भने तपाईँको ब्याङ्क खाता नम्बर म लिएर जाम्ला।
ल ल, खै घरमै छ फेरि, यो पनि छ।
बुवालाई केही हुन्छ कि भनेर डर लाग्छ कहिलेकाहीँ?
डर लाग्छ नि हजुर, के गर्नु, त्यही भएर त हजुर।
म नभएको बेलामा बुवा कता केही भइहाल्ने हो कि भन्ने पिर भइरहन्छ।
त्यो हो त, कहिले कहिले सोचेकै ठाउँमा पनि केही भइदियो भने के गर्नु, गाह्रो छ।
सुत्दाखेरि पनि सोच्नुहुन्छ?
आमा त छोडेर हिँड्यो भने के गर्नु, त्यही बाउ नै छ हाम्रो लागि।
हिम्मत हार्नु भएन नि त तपाईँ त। हेर्नु त, तपाईँले गर्दा बुवा बाँचिरहनु भएको छ अहिले। केही पर्यो भने छोरा भन्नुहुन्छ, उहाँलाई पनि दुःख त लागेको छ नि त, मेरो छोराले आँखा देख्दैन, कति अभागी रहेछ छोरा भन्ने त उहाँलाई पनि फिल त भएको छ। आत्तिने होइन, धेरै मनकारी मनहरूले सहयोग गर्नुहुन्छ। तपाईँले त अब हुन त एउटा तपाईँलाई दुःख त लाग्छ होला, म बिमारी भएँ, म बुढो भएँ भने मलाई कसले पाल्छ होला, कसको सहारामा बाँच्ने होला जस्तो पनि लाग्छ होला है।
हजुर।
अहिले त सक्नुहुन्छ, गीत गाउन सक्नुभएको छ, बिमारी पर्नुभयो, थला पर्नुभयो, कोठामै बस्न पर्ने भयो, सुत्दै गर्नुपर्ने भयो भने कसले हेरिदिएन भने मेरो जीवन के होला भन्ने पनि लाग्छ होला है।
हजुर, आँखा छ सबैले हेर्छन्, आँखा छैन भने सबैले तिरस्कार गर्छन्। के गर्नु, साथ दिने मान्छे आउँछ भन्छन्, कहिले दुःख दिन्छन्, कहिले भनेको तेरो त थै यो त अन्धालाई कहिले स्याहार्दिनँ भन्छन्, कहिले के भन्छन्, मलाई त्यसो नै गाह्रो लाग्छ। त्यही त भन्छन्, तँलाई स्याहार्नु मन अर्कालाई स्याहार्छु भन्छन्, अब के गर्नु, गाह्रो छ। त्यही पनि साथ दिने साथी म खोज्न पनि सक्दिनँ। साथ दियो आफूले मन मुटुदेखि दियो, साथ दियो, बरु लास्टमा हेप्छन्।
बरु एक्लै जिउन ठिक।
कसैले साथ दिँदैन, गाह्रो छ। बिचरा दिदीले त अब साथ दिएला, बिचराले दिएकै छ, अब उसको पनि बिचरा आफ्नो आफ्नो समस्या पर्ला, गाह्रो छ। मेरो पनि कस्तो छ भने अलिकति पैसा भयो भने मेरो छेउमा यसो दिदीबहिनीलाई नि राख्नु पायो भने त्यो घर बनाएर भनौँ भने खोइ विचार गर्दैछु। अब बाटोको कामले के होला र।
कहिले त्यस्तो पनि सोच्नुहुन्छ आफूले घर बनाएर दिदीबहिनीलाई, बाबुआमालाई, आमालाई त पाउनु भएन, बाउलाई चाहिँ नि आफ्नै घर हो बाउ बस भनेर।
राख्नु पाए हुन्थ्यो भनेको छु, विचार चाहिँ गर्दैछु। के गर्नु, सङ्घर्ष गर्दा गर्दा अब बुढो पनि हुन लागेँ, त्यही पनि अझै हिम्मत हार्दिनँ, हारेको छैन।
हिम्मत हार्नुहुन्न दर्शकबिन, उहाँसँगको कुराकानी आज हामीले तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। एउटा हेमुको कथा तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो कथा धेरै होला, धेरै ठाउँमा देख्न पाइएला, तर उहाँको एउटा छुट्टै जीवन छ। दुईटा आँखाले देख्न सक्नुहुन्न, परिवार आमा गुमाइसक्नु भएको छ, बाउ आफूसँग साथमा हुनुहुन्न, बिहान उठेर माइक लिएर रोडमा जानुहुन्छ, कुनै बेला कमाइ होला, कुनै बेला कमाइ नहोला, तर जीवनयापन यसरी नै गर्नुभएको छ। उहाँले पनि आँखा देख्न मन छ, संसार हेर्न मन छ, बाउलाई सबैभन्दा पहिला हेर्न मन छ भन्नुभएको छ। त्यो सपना तपाईँको छिटो पुरा होस् भन्न चाहन्छु र तपाईँबाट बिदा हुन चाहन्छु।
हजुर धन्यवाद। फेरि फेरि यसो कहिलेकाहीँ भेटघाट होला। अब हजुरको सबै काम फलोस्, चिताएको पुगुन्। फेरि फेरि हामीलाई यसरी माया नमार्नुहोला, फेरि फेरि आउँदै गर्नुहोला, यही भन्न चाहन्छु। तपाईँहरूलाई हामीले शिरमा राखेका छौँ, तपाईँहरूलाई हामीले भगवान् ठानेका छौँ, ईश्वर सम्झेका छौँ, 33 कोटी भगवान् सम्झेका छौँ। हामीले भगवान् खोज्न ढुङ्गा पुज्नु पर्दैन। तपाईँहरूले नै हामीलाई यसै माया ममता दिनु हो भने हामी तपाईँहरूलाई यही भगवान् ठानेका छौँ, ईश्वर सम्झेका छौँ। मान्छे नै हो भगवान्, मान्छे नै हो राक्षस। अहिले जताततै काटमारहरू भइरहेको छ, तपाईँहरूले सुनि पनि राख्नुभएको छ। कति परिवारमा अझै समाजमा यस्ता घटनाहरू पनि घटेका छन्। काहीँ काहीँ नदेख्ने आँखाहरू छैनन्, काहीँ काहीँ खुट्टा नहुनेहरूलाई दाम्लाले बाँधेर पनि राखेका छन्। ठाउँ ठाउँमा कति आँखा नदेख्नेहरूलाई यसलाई त के भन्दै डोरीले साङ्लाले बाँधेर राखेका पनि छन्। त्यस्तो नै छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोला। र सिटी एक्सप्रेस मनी ट्रान्सफर जो जापानमा छ, जसले रेमिटको माध्यमबाट विभिन्न देशहरूमा पैसा पठाउँछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको तर्फबाट सानो रकम 10,000 भए पनि उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ र सिटी एक्सप्रेसले उहाँलाई मात्रै होइन, अरूलाई पनि धेरैजनालाई सहयोग गर्नुभएको छ। उहाँले भिडियो बनाउँदा पनि हुन्छ, हाम्रै घरमा जाम भनेर उहाँको अनुमति लिएर मात्रै हामीले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। यति भन्दै तपाईँले आफ्नो तर्फबाट जति सक्नुहुन्छ उहाँलाई मात्रै होइन, यस्ता दिन दुखीहरूलाई सहयोग गर्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद।